हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो अर्को एउटा नयाँ भ्लगमा। आज चाहिँ हामी यता परबारीमा तिन आमा छोरी भएर घाँस काट्न अनि पात बटुल्न जान लागेको। अनि मेरो छोरी चाहिँ यहाँ रोइरहेछिन्, पछाडि बोकेको भनेर रोइरहेछिन् आमासँग।
ल यता यता।
ल हेर्दै गर्नुहोला। यहाँ मेरो छोरीलाई चाहिँ मलाई बोलाइराखेको छिन् रोएर, आँखाभरि आँसु ल्याएछिन्, मलाई समातिने भनेर रोएको रोइछिन्, मलाई दुःख दिन्छन् यिनले। यहाँको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ, हेर्नुहोस् कस्तो राम्रो छ। हजुर मामुसँग आउँछ हो? हो। ल यता हेर, यता हेर, मामुलाई हेर सानो। मेरो छोरी चाहिँ मामुसँग आएपछि खुसी हुन्छन् होइन, मामुसँग आएपछि त रुन्ने होइन। यता चाहिँ मेरो मामी हुनुहुन्छ। हाम्रो बारी चाहिँ उही हो हाम्रो बारी। अनि यो चाहिँ हाम्रो काफलको बोटो, यो काफल हो। काफल चाहिँ अलिअलि फलेको छ, पाक्ने बेला भएको छैन। मेरो छोरी चाहिँ कहाँ आयो भनेर त्यस्तै नाटक पारेर उही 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 गर्दैछिन् नक्कली। नमस्ते गरिदेऊ। यहाँ मम्मी चाहिँ बडानालाई कुचो बनाएर अघि अघि हिँड्नुपर्छ। यस्तो पातै पात छ, लड्किन्छ। हामी चाहिँ बिस्तारै हिँड्नुपर्छ होइन। नमस्ते गरिदेऊ। रुन्छे। हामी आमा छोरी चाहिँ यहाँ बसेछौँ। रोइरहेछिन्, मोबाइल देखेपछि रोइहाल्यो। हामी चाहिँ यहाँ सबै कुनामा भने सबै सोर्ने भनेको, तर यो सबै पात झरे होइन, त्यही भएर अहिले चाहिँ यति। यहाँ चाहिँ मम्मीले यति जम्मा गरिसक्नुभयो। मम्मीले चाहिँ पात सोरेर यहाँ विश्राम गर्दै बस्नुभएको छ। विमर्श फेरि क्यामेरा देख्ने बित्तिकै नाटक गरिदिन्। यहाँ मम्मीले चाहिँ पात सोरेर यता घाँस काट्दै हुनुहुन्छ रुखमा चढेर। हामी चाहिँ यहाँ हेर्दै बसेछ। मम्मीले चाहिँ रुखमा चढेर काट्दै हुनुहुन्छ। आमा भन, आमा बिस्तारै काटिस्यो लोटिसला भन। हामी चाहिँ घाँस काटेर भ्याएर घर जान आँटेको होइन बिमा। यता चाहिँ मम्मीहरू हुनुहुन्छ। मम्मीले दाउरा र घाँस लिएर आउनुभयो। बिमार सानक्कले
ए भुन्ता
हजुर पाके ह। त्यहाँ चाहिँ औँसली पाकेर मम्मीले टिप्दिँदै हुनुहुन्छ। तलतिर खस्ला है मम्मी।
ए गाइस देखो इधर गाइस,
ये
गाइस यहाँ रुखमा अड्कियो गाइस। ए गाइस आपत परो,
यता देखाउनु न यता।
आपत परो गाइस। औसली यति छ यी, हेर्नु होला,
खाने भए आउनु होला।
खाने भए आउनु होला। मेरी सानी नातिनीले खान्छन् कि भनेर सकि नसकी टिपिछु गाइस। मैले पनि एउटा खान्छु।
मिठो छ।
आहा बहुत अच्छा है गाइस। मेरो घाँसको बारी देख्नुभयो होला के कति ठुलो छ। बुढी मान्छेले धेरै बोक्न पनि सक्दिनँ, यति बल्ल बल्ल काटेर लिएर आइछु। त्यही पनि ढाड दुख्ने बानी छ गाइस, के गरौँ। बारी चर्न गएको पात झर्ने रहेछन्, त्यसपछि आएँ त्यत्तिकै। अब फेरि फेरि 3-4 दिनपछि बाटोमा आउँदा आउँदै औसली भेट
बाटोमा आउँदा आउँदै औँसलो भेटाइयो। ल यता यता बिम, यता आमालाई हेर।
आ गरिदेऊ। आखा वाह बहुत अच्छा है, अच्छा लग रहा है।
वाह वाह,
आहा आहा आहा।
खै एउटा दिनु होला। मिठो
कति पाकेको छ अहिले। इधर देखो भाइ गाइस, मेरो नातिनीले मुख बिगार्दै खाइछिन्।
खान्दिन अरे, विमर्शले रुचाइनिन्।
मेरो नातिनीले रुचाइनिन्।
हवस्।
आमा छोरीले खायौँ। मिठो मिठो रहेछ।
मिठो छ।
मिठो। असमसाला बल्लै मुखमा राखियो। अन्त अन्त त धेरै पाक्छ के अरे, यो हाम्रो सुरुखरकमा त्यति पाइन्न, कोही कतै यसो बाटोमा जाने पनि पाइन्छ, नत्र पाइँदैन। हामी त घरबाट बाहिर निस्कन्न, गर्मी धेरै छ, के गर्ने, बाहिर निस्कियो भने पसिनाले ढाक्छ। भित्रै भित्रै बसी बसी तल बसी बसी खाने बानी पऱ्यो। अब के गरौँ हेर्नुहोस् हजुर, हजुरका घरतिर त पाक्यो होला, पाक्यो भए पठाइदिनु होला हामीलाई पनि।
ए विमर्शा रोएको रहेछ।
मेरो नातिनी रोएको रहेछ।
अया विमर्शा।
नआएको मान्छे यहाँ बारीमा गएको पात हिँड्दाखेरि पात बजेर।
घर पनि आयौँ फाइनल्ली। अनि मेरो विमर्शा चाहिँ रोएको रहेछ। सबैले भिडियो हेरिदिनु होला, माया।